संविधान जारी भएर नयाँ सरकार गठन गर्ने प्रसंग आएपछि मलाई प्रचण्डजीले उहाँले आफ्नै घरमा बोलाएर के भन्नुभयो भने, कमलजी हेर्नुहोस्, तपाईँ बसेको कुर्सीमा भारतीय विदेश सचिव जयशंकर बस्नुभएको थियो, त्यो पल्लो कुर्सीमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। हामीहरू दुईजनाको अगाडि एउटा विदेशी सचिवले आएर हामीलाई थ्रेटन गर्यो र के भनेदेखि यो संविधान जारी गर्यो भने त्यसको परिणाम राम्रो हुँदैन, तिमीहरूलाई हामीले सहयोग नगरेको भए तिमीहरू या त राजाको जेलमा हुन्थ्यो या तिमीहरू मारिएका हुन्थ्यो। हामीले त्यत्रो ठुलो सहयोग तिमीहरूलाई गर्यौं, अब तिमीहरूले हामीले भनेको यति कुरा पनि नमान्ने भनेर हामीलाई तर्साउने काम गर्यो। कमलजी, तपाईँ त एउटा राष्ट्रवादी व्यक्ति, कहिलेसम्म सहेर बस्ने यस्तो दासता? त्यस कारणले गर्दाखेरि तपाईँ हामी मिलेर एकपटक देखाइदिउँ र चाहिँ नि सरकार बनाएर राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाऊ भनेर उहाँले मलाई चाहिँ नि भन्नुभयो र त्यसले चाहिँ नि हामीलाई सरकारमा जानको निमित्त प्रेरित गर्यो। तर उनी प्रचण्ड फेरि करिब 9 महिना पछाडि यसरी युटर्न गर्नुभयो। त्यही कोठामा त्यही कुर्सीमा बसेर मलाई उहाँले के भन्नुभयो भने, कमलजी तपाईँलाई जस्तो चाहिँ हामीलाई सजिलो छैन, म भारत र नेपाली काङ्ग्रेसलाई चिढाएर अहिले राजनीति गर्न सक्ने अवस्था छैन, मलाई अनेक किसिमका थ्रेटहरू छन्, त्यस कारणले गर्दा केपी ओलीको सरकारलाई अपदस्थ गर्नको निमित्त म बाध्य भएँ भनेर जुन मान्यताको जगमा उहाँले पहिला हामीलाई सरकारमा आउन आग्रह गर्नुभएको थियो, त्यसको ठिक विपरीत उहाँले आफ्ना धारणाहरू राख्नु।